प्लास्टिकको प्रयोग विश्वव्यापी रूपमा बढ्दैछ। विश्वभरमा सन् 2018मा 36 करोड टन प्लास्टिक उत्पादन भएको तथ्याङ्क छ भने आगामी वर्ष सन् 2025मा 50 करोड टन प्लास्टिक उत्पादन हुने प्रक्षेपण गरिएको छ। खासमा चिन्ता भनेको चाहिँ प्लास्टिकको प्रयोगमा वृद्धिसँगै प्लास्टिकको फोहोर बढ्दै जानु हो। नेपालमा कुल फोहोरको 10% प्लास्टिक जन्य फोहोर निस्कने गर्दछ। काठमाडौँ उपत्यकामा मात्र दैनिक 1200 मेट्रिक टन फोहोर उत्पादन मध्ये 120 मेट्रिक टन फोहोर प्लास्टिक जन्य हुने गरेको विज्ञहरूको भनाइ छ। वातावरणविद विकास अधिकारी भन्छन्,
जुन हाम्रो नगरपालिकाबाट निस्किने फोहोरहरू जति हुन्छ नि, त्यसको करिब करिब 10% चाहिँ हाम्रो प्लास्टिक जन्य फोहोरहरू नै निस्किन्छ। अब हामीले काठमाडौँ उपत्यकामा हेऱ्यौँ भने एक दिनमा हाम्रो 1200 मेट्रिक टन फोहोर निस्किने हो। त्यो 1200 मेट्रिक टन मध्येको 10% चाहिँ प्लास्टिक जन्य फोहोर हो।
दैनिक जीवनका लागि प्लास्टिकका सामग्री सहज बन्दै गएको छ। सस्तो र सहजै उपलब्ध हुनुका साथै बहुप्रयोग हुने भएकाले प्लास्टिकका झोला तथा सामग्री प्रयोगमा वृद्धि भएको हो। विज्ञहरूका अनुसार प्लास्टिक उत्पादन गर्न रसायनको प्रयोग हुने गरेकाले यसलाई विसर्जन गर्ने क्रममा वातावरणमा निकै असर गर्ने गरेको छ। प्लास्टिक जलाउँदा वातावरणमा कस्ता तत्त्व फैलन्छन् त? वातावरणविद सञ्जय राज खनाल भन्छन्,
प्लास्टिक भनेको चाहिँ वास्तवमा हामीहरूको यो क्रुड ओइलबाट बनेको एउटा बाई प्रडक्ट हो। भनेको यो चाहिँ अर्ग्यानिक मेटेरियल हो। त्यसको चाहिँ विभिन्न प्रडक्ट मध्ये एउटा चाहिँ फोसिलाइज अर्ग्यानिक मेटेरियलको विभिन्न प्रडक्ट मध्ये एउटा प्रडक्ट प्लास्टिक हो। अब यसबाट चाहिँ एउटा सबभन्दा हानिकारक कुरो चाहिँ के छ भने यसलाई जलाउने हुँदाखेरि चाहिँ त्यो अनबर्न हाइड्रोकार्बन्स भन्ने जुन चिजले बनेको हुन्छ, हाइड्रोजन र कार्बन मोलिकुलहरू जसलाई हामी जेनरली हाइड्रोकार्बन्स भनेर भन्छौँ, त्यो अनबर्न हाइड्रोकार्बन्सहरू अथवा certain specific type of the केमिकल्सहरू जस्तो चाहिँ फ्युरान्स भन्छौँ हामीहरूले, जुन चाहिँ कार्सिनोजेनिक पनि हुनसक्छ।
वायु प्रदूषणका कारण नेपालमा मृत्यु हुने दर बढेको स्टेट अफ ग्लोबल एयरको तथ्याङ्कले देखाएको छ। सन् 2019मा नेपालमा वायु प्रदूषणका कारण मृत्यु हुनेको संख्या 42,100 रहेको थियो भने सन् 2021सम्म आइपुग्दा 48,500 पुगेको छ। सवारी साधनबाट आउने धुवाँ धुलोसँगै प्लास्टिक जलाउँदा वायु प्रदूषण हुने गर्दछ, जसका कारण मानिसको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। प्लास्टिक जलाउँदा आउने धुवाँका कारण तत्कालका लागि श्वास प्रश्वासका समस्या देखिने भए पनि दीर्घकालमा स्नायुसँग सम्बन्धित समस्या, प्रजनन स्वास्थ्यमा असर तथा क्यान्सरसम्म हुन सक्ने चिकित्सकहरू बताउँछन्। जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुनले भने,
एक प्रकारको टक्सिन भनौँ जुन विषाक्त धुवा निक्लिन्छ, यसले चाहिँ अब डाइरेक्ट हेर्ने हो भने त अब श्वास प्रश्वासमा समस्या आउँछ, त्यो आफ्नो ठाउँमा छँदैछ। अलिकति लङ टर्ममा गएर चाहिँ न्युरो डेभलपमेन्ट भन्छ हाम्रो, खास गरी चाहिँ स्नायुसँग विकास जुन हुनुपर्ने हो सामान्य रूपमा, त्यसमा चाहिँ समस्याहरू आउने। अनि जुन हर्मोनहरू भन्छ, इन्डोक्राइन भन्छौँ, त्यसमा पनि समस्याहरू आउने, सन्तान उत्पादनहरू यस्तो कुराहरूमा चाहिँ समस्याहरू आउने भन्ने कुराहरू चाहिँ देखिन्छ। जसले गर्दाखेरि चाहिँ त्यो मात्र नभइकन उस्तै पऱ्यो भने मैले भने जस्तै लङ टर्ममा गएर क्यान्सरको समेत समस्या देखिने सम्भावना चाहिँ बढी हुन्छ।
प्लास्टिकको प्रयोग वातावरणका लागि समेत हानिकारक मानिएको छ। अग्लो हिमालदेखि गहिरो समुद्रसम्म प्लास्टिकले नकारात्मक असर पुर्याएको विभिन्न अध्ययन अनुसन्धानहरूले पत्ता लगाएका छन्। प्लास्टिक मिसिँदा माटोको उर्वर शक्तिमा कमी आउने तथा हरियाली क्षेत्रको सुन्दरतामा ह्रास हुने जस्ता समस्या पनि देखिएका छन्। वातावरणविद अधिकारी भन्छन्,
हाम्रो चाहिँ वातावरणमा हुने जुन नकारात्मक असरहरू छन्, जसले जलवायु परिवर्तनका नकारात्मक असरहरू, हाम्रा हिउँहरू पग्लिराखेका छन्, हिउँहरू पग्लिसकेपछि खोलामा डिस्चार्जहरू बढेको छ, त्यसले गर्ने बेलामा एग्रिकल्चर ल्यान्डहरू घटाइराखेको छ।
जनचेतनाको अभावमा प्लास्टिकका सामाग्रीको प्रयोग दैनिक जीवनसँग जोडिएको छ। सरकारले बेलाबखत प्लास्टिकको प्रयोगमा प्रतिबन्ध समेत लगाउँदै आएको छ, तर प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। प्लास्टिकको प्रयोगमा लगाइएको प्रतिबन्ध कार्यान्वयन किन हुन सकेन भन्ने प्रश्नमा वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले भने,
हाम्रो खुला सिमानाको कारणले के हुँदो रहेछ भन्दाखेरि तपाईँको त्यो पुरानो प्लास्टिकहरू र मेटेरियलबाट चाहिँ प्लास्टिकको यो झोलासोला बनाउने चाहिँ सानो खालको यसो एउटा कोठामा थोरै पावरमा भोल्टेजमा नि चल्न सक्ने साना साना मेसिनहरू पनि खुला नाकाबाट आउँदो रहेछ। यो चाहिँ बोर्डरतिरको चाहिँ एक्सपिरियन्स चाहिँ त्यो भन्छ। अर्को चाहिँ अब हाम्रो वातावरण विभागले हेर्ने हो त्यो विषय। वातावरण विभाग चाहिँ छ यहाँ केन्द्रमा, त्यसका चाहिँ पर्याप्त चाहिँ अरू चाहिँ इन्स्टिट्युसनहरू चाहिँ तलसम्म छैनन्।
प्लास्टिकको बढ्दो प्रयोग रोक्न वैकल्पिक उपायको खोजी नगरिएको होइन, तर त्यसले सार्थकता पाउन सकेको देखिँदैन। प्लास्टिकको प्रयोग र यसको विसर्जनबाट वातावरण र मानव स्वास्थ्यमा पार्ने असर कम गर्नको लागि आम नागरिकका साथै सरकारवाला निकाय गम्भीर हुनुपर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।